हजुर गुरु, यो हिप्नोटिज्म र हिप्नोथेरापी भनेको के हो र यसले कसरी काम गर्छ अलिकति बताइदिनु भए आभारी हुने थिएँ।
हजुर, हिप्नोसिस सजिलो नेपाली भाषामा बुझ्ने हो भने एक किसिमको तन्द्राको अवस्था हो, होइन? भनेपछि यसका केही एसेन्सियल प्रिकन्डिसन, होइन? हिप्नोसिस कस्तो अवस्थालाई भन्ने त, अब तन्द्राकै अवस्था भनेको के हो भन्ने चाहिँ कुनै साथीले जान्न चाहनुहुन्छ भने हिप्नोसिस एउटा यस्तो अवस्था हो जहाँ चाहिँ हाम्रो शरीर पुरै तनाव रहित हुन्छ, तनावबाट मुक्त हुन्छ। माइन्ड, हाम्रो मन अति जागरुक हुन्छ। तर मन जागरुक हुन्छ को अर्थ चाहिँ हाम्रो क्रिटिकल माइन्ड जुन हो नि, सोच्ने माइन्ड, कन्सियस माइन्ड जागरुक हुन्छ भन्न खोजेको होइन। शरीर चाहिँ पुरै तनाव रहित अवस्थामा हुन्छ। क्रिटिकल जुन थिङ्किङ माइन्ड छ नि हाम्रो, चेतन मन, त्यसलाई चाहिँ बाइपास गरिन्छ। चेतन मनले काम गरेको हुँदैन, अवचेतन मनले काम गरेको हुन्छ। अवचेतन मन के छ भने साह्रै आज्ञाकारी छ के। अवचेतन मनलाई यसो गर, उसो गर, यसो गर, उसो गर भन्यो भने अवचेतन मनले चाहिँ मान्छ। तर हाम्रो जुन चेतन मन हो, हाम्रो कन्सियस माइन्ड हो, त्यसले के गर्छ, तर्क वितर्क गर्छ भनाइको। त्यस कारणले यदि हिप्नोसिसको अवस्थामा पुग्ने हो वा पुर्याउने हो भने कन्डिसन के हो त भन्दाखेरि शरीरलाई पुरै तनावरहित अवस्थामा पुर्याउनु पर्यो। दोस्रो, हाम्रो जुन क्रिटिकल फ्याकल्टी हो, क्रिटिकल थिङ्किङ माइन्ड हो, चेतन मन हो, चेतन मनलाई सुताउनु पर्यो अथवा बाइपास गर्नु पर्यो। चेतन मनले काम गर्नु भएन, होइन? यति भएपछि शरीर चाहिँ पुरै तनावरहित अवस्थामा भएपछि र क्रिटिकल मनले काम नगरेपछि अथवा क्रिटिकल मनलाई चाहिँ बाइपास गरेपछि अनि हामी केलाई एक्सेस गर्न सक्छौँ त भन्दाखेरि अवचेतन मनलाई अथवा सबकन्सियस माइन्डलाई। अब त्यो सबकन्सियस माइन्ड चाहिँ ओपन भएकोले, होइन, अब त्यो सबकन्सियस माइन्डलाई चाहिँ प्रोग्रामिङ वा रिप्रोग्रामिङ गर्न सकिन्छ, होइन? अब हिप्नोसिस र हिप्नोथेरापीको के सम्बन्ध त, होइन? हिप्नोसिस भनेको त कुन अवस्था हो, मैले भर्खर व्याख्या गरेँ। हिप्नोथेरापी भनेको के हो त भन्दाखेरि यो हिप्नोसिसको टेक्निकलाई युज गरेर सबकन्सियस माइन्डलाई, अवचेतन मनलाई एक्सेस गरेर मनलाई यसरी रिप्रोग्रामिङ गरौँ अथवा गरिन्छ कि हाम्रा समस्याहरू दूर भएर जान्छन्। भनौँ न, एउटा उदाहरण दिउँ, कोही मान्छे चाहिँ अति डराउँछ अरे भनेपछि त्यो डरको कारण पत्ता लगाएर त्यो मान्छेको सबकन्सियस माइन्डमा गएर त्यो कारणलाई सबकन्सियस माइन्डबाटै निकालिदिने। कुनै मान्छे चाहिँ भनौँ न साह्रै चुरोट खान्छ अरे, अब चुरोट खाने जुन अमल छ त्यसको रुट कजलाई सबकन्सियस माइन्डमा गएर रुट कजलाई नै निकालिदिने। भनेपछि शरीर चाहिँ तनावरहित अवस्थामा, कन्सियस माइन्डलाई बाइपास गर्ने, कन्सियस क्रिटिकल माइन्ड जुन छ, क्रिटिकल थिङ्किङ गर्ने जुन माइन्ड छ त्यसलाई बाइपास गर्ने, सबकन्सियस माइन्डलाई एक्सेस गर्ने, अवचेतन मनलाई चाहिँ एक्सेस गर्ने र त्यहाँ गएर चाहिँ जुन सब्जेक्ट हो, हामी आफै पनि हुन सक्छौँ अथवा हामीले अरूमाथि पनि प्रयोग गरेको हुन सक्छौँ, उसको कल्याणको लागि, होइन, माइन्डलाई चाहिँ सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ वा प्रोग्रामिङ गर्नलाई हिप्नोथेरापी भनिन्छ। यही सम्बन्धी केही अरू प्रश्न छ?
ठिक छ गुरु।
हस्, धन्यवाद।